हाल कति को खाने हो त्यो?
चाहिँ अब पूजा गर्नु बस।
Hello guys, welcome back to my YouTube channel again. धेरै समयपछि सानो भ्लग अपलोड गर्दैछु अहिले। हामी चाहिँ फ्यामिली मिलेर सानो पिक्नीक् जस्तो पनि प्लस बराहाको दर्शन पनि गर्ने, अनि त्यहाँ चतरामा चाहिँ कुम्भ मेला पनि छ। 12 वर्षमा चाहिँ एकचोटि लाग्छ, एकचोटि होइन एक महिना कति लाग्छ भने जस्तो लागेको थियो। अनि हेर्दै अब दर्शन पनि गर्ने अनि त्यसपछि फ्यामिली पिक्नीक् पनि गर्ने भनेर जाँदैछौँ। हजुरहरू हेर्नुहोला। हामी चाहिँ पिक्नीक् जाँदैछौँ, हजुरहरूले हेर्नुहोला, सानो सानो क्लिप राख्नेछु। हामी चाहिँ हाम्रो गाउँको लाल बजार भन्छौँ, मङ्गलबारे पनि भन्छौँ। पहिला पहिला मङ्गलबार लाग्थ्यो। यो पिपलको रुखको फेदमा, पिपलको कि के को रुख पनि याद पनि भएन हौ। अनि मैले त्यति बेला चाहिँ राम्रोसँग यो कभर गर्नु पाइनँ नि त भोइसहरू, त्यो हेलमेट नै लगाइरहेको थिएँ नि त। त्यो भएको भएर राम्रोसँग भोइस कभर नभएको भएर चाहिँ मैले पछाडि फेरि भोइस उयो गरेको छु, रेकर्ड गरेर हालेको छु। दिना भान्जीको घर, हेलो दिना भान्जी, हेर्नु तपाईँको घर मैले मजाले देखाइदिएको छु। त्यसपछि म मेन मेन ठाउँहरू मात्रै देखाउने छु र पनि अझै भिडियो लामो भइरहेछ। हामी चाहिँ अब शनिबारे आइसक्यौँ। यो चाहिँ हाम्रो शनिबारे हटिया हो। यसपछि हाम्रो नजिकै छ हाम्रो गन्तव्य, हजुर हेर्नुहोला। सानो बेलामा चाहिँ यहाँ कस्तो रमाइलो लाग्थ्यो, तर अहिले त अब बजारहरू पनि खासै गाउँघरमै सबै चिजहरू भइसक्यो नि त। सबैतिर सानोतिनो पसलहरू भइसकेपछि यस्तो हटियाहरू त्यस्तो पहिलाको जस्तो चाहिँ हुँदैन। नत्र भए हामी पहिला त बजारमै हराउँथ्यौँ कि सानो बेलामा त, के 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 बेच्नहरू ल्याउँथ्यौँ होइन, आफ्नै पेवाहरू के के गरेर खुब रमाइलो हुन्थ्यो त्यति बेला चाहिँ।
तेल लगाएर पनि लाग्यो। खै त हौ मम्मीहरू आइ।
लगभग हामी चाहिँ कोशी आइपुगिसक्यौँ, चतरा। त्यहाँदेखि चाहिँ हामी पुल तरेर चाहिँ पारी बराह गएर दर्शन गर्ने, त्यसपछि कुम्भ मेला चाहिँ यता चतरा बजारपट्टि छ, तल रहेछ, अनि त्यता पनि गएर दर्शनहरू गर्ने भन्ने सोच राखेको छौँ। अनि त्यसपछि बल्ल चाहिँ आएर चाहिँ खानेकुराहरू बनाएर खाने। मलाई चाहिँ त्यति सन्चो पनि थिएन नि त, बिरामी पनि थियो, त्यो भएको भएर त्यस्तो मजाले भिडियोहरू चाहिँ बनाउनु पाएन मैले, किनकि मुड पनि त्यति राम्रो थिएन मेरो। यहाँनिर चाहिँ औषधि लिन जाँदैछ मेरो श्रीमानज्यू। ग्यास्ट्रिक जस्तो पनि प्लस डायरियाहरू पनि, अनि ज्वरो आएर राति पनि एकदमै धेरै ज्वरो आइरहेको थियो, त्यही भएर म चाहिँ औषधि पिउँदैछु। पुरा घामले मलाई चाहिँ आमामा अनुहार पनि नर्मली मन्दिर गए पनि क्याजुअल ड्रेस नै लगाएर हिँडिरहेको छौँ, त्यतिकै पाइन्ट टी सर्टमै गइदिएको सजिलो हुन्छ भनेर। आफूलाई कस्तो गाह्रो भइरहेको थियो, त्यही भएर मन्दिर जाँदा पनि कस्तो यस्तो कपडा लगाएर गएको भन्नुहुन्छ होला भिडियोहरूमा छ। कुर्ता सुरुवाल सल लगाएर हिँड्नुभन्दा त हुन्छ यही लगाएर जान्छु, सन्चो पनि छैन भनेर।
आफूलाई जे कम्फर्टेबल लाग्छ त्यही लुगा लगाएर हिँडेको छु। त्यति मजाको भोइसहरू क्लियर आएको छैन, भोइस रेकर्ड गरेर हाल्दा पनि एडिटिङहरू जे जस्तो भए पनि हाम्रो गाउँठाउँ हो। हजुरहरूलाई बिस्तारै बिस्तारै मैले देखाएको छु, हेर्नुहोला। वहाँ पर बोट जाँदै रहेछ, बोटमा जाने भनेको पनि पाएन यसपालि। मम्मीहरू चाहिँ अलिक पछि हुनुहुन्छ, हामी चारजना चाहिँ अगाडि चाहिँ बराहतर्फ लाग्यौँ। यहाँनिरबाट चाहिँ मजाले देखिने रहेछ तल कोसी। अनि मम्मीहरूलाई पनि एकछिन कुर्यौँ।
यस्तो चाहिँ लगाउनु पर्ने क्या झन् त त्यही बनाउनु।
फेरि यो बनाएको छ यार।
ऊ त शीतलमा गएर खाने है हामी, ठ्याक्कै
अनि मान्छे सान्छे बस्ने ठाउँ त यस्तो बनाएर कहाँ हुन्छ त नि।
बरा क्षेत्र पुगौँ अनि त्यसपछि जाम पुरै जाम हौ। ल आउँदै गर्नु है त, खै मेरो जीवन जल जाम न जाम परिदियो क्या मम्मीले।
प्लिज अगाडि भएको गाडीहरू अलिक साइड राखेर राख्नु होला, उताबाट आउने गाडीहरूलाई छोडिदिनु होला।
ए जाम छ अनि।
तथा साथ जनकपुर धामबाट आएर 255 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। जय होस्, मङ्गल होस्, कल्याण होस्। आउनुहोस् भक्त साथीहरू, तपाईँहरू।
यहाँ अब दुई तिनजना चाहिन्छ त यहाँ छेक्नलाई।
अर्को टपरी माग न, माथिबाट छोप्नु।
हुन्छ एउटामा
हजुरले निकै पारा ल्याउँछ कि क्या हो? यताउता। सोचेको सम्झेको सबैको पुरा होस्।
बोट जाँदैछ। अब चाहिँ हामीले नुहाइधुवाइहरू सबै गरिसक्यौँ कोसीमा। अनि भिडियोहरू बनाउने भनेको पनि फेरि सबैजना लेडिजहरू भइरहेको भएर चाहिँ भिडियोहरू खासै बनाउनु पाएन मजाले नुहाइधुवाइ गरेको चाहिँ। तर पछि अरूहरूले भिडियो बनाइरहेको भएर हामीले भिडियो लियौँ अलिअलि। अनि यहाँनिर चाहिँ यो दियोहरू, यहाँनिर चाहिँ नर्मली यो फुलपातीहरू के के चढाएर चाहिँ बगाउनुपर्छ भन्छ नि त, आफ्नो रोग प्यादा भनौँ न, विभिन्न नराम्रो चिजहरू चाहिँ बगाएर पखालेर बगाउनुपर्छ। अनि आफू सफा हुनुपर्छ। अनि यहाँबाट नुहाएर गएर जल लिएर गएर अनि माथि मन्दिरमा पूजा गर्नुपर्छ भन्ने रहेछ नि त। त्यो बगाएर हामीले चाहिँ पूजाहरू गरिसक्यौँ, तलतिर बगाइसक्यौँ। मम्मी, हामी, दिदी सबै फ्यामिलीले नै। अनि यहाँनिर चाहिँ यस्तो छ, अहिले चाहिँ एकदमै प्याक छ। यत्तिको 12-2 बजेको, 12-1 बजेको घाम सायद थियो होला त्यति बेला त यस्तो छ। अब हामी चाहिँ जान्छौँ।
यस्तो झुक्के भइरहेको छ, पोते लाउनुपर्छ मम्मीले मार्छ।
लुगा लाउनु भ्याउनु पर्यो नि त।
हामी चाहिँ पूजाहरू सकेर पनि तल जुन कोसीमा बगाउने चाहिँ दियोहरू बालेर अनि त्यसपछि त्यहाँनिर नुहाइ धुवाइ गरेर पनि माथि बराहमा पूजा गर्नको लागि निस्किँदैछौँ। पुरा घाम छ। दिदीले के के भन्नुहुँदैछ कि नि, तर मैले राखिनँ, सरी दिदी। त्यो पुरा डिस्टर्ब आइरहेको थियो के हावाले घरर गरेर, त्यो भएको भएर हामी जलहरू लिएर माथि निस्किँदैछौँ। दिदीले जल बोक्नु भएको छ, मम्मी चाहिँ पुरा आफ्नै पारामा हुनुहुन्छ, दादा। भिडियोहरू चाहिँ बेसी लामो भएर मैले अलिकति फास्ट मोडमा पनि राख्दैछु साथीहरू, माइन्ड नगर्नु होला ल। यो एउटा अब भ्लग भनेर त्यस्तो त छैन, एउटा फ्यामिली गएको मेमोरी भनेर चाहिँ मैले त्यो क्याप्चर गरेर राख्न खोजेको। खासमा चाहिँ सबैजना गएको, अब सबै सधैँ यस्तो चिजहरू मिल्दैन नि त सँगै हिँड्नलाई, त्यो भएको भएर चाहिँ मैले सानो भिडियो क्लिप गरेर राखेको छु। शनिको मन्दिर हो यो चाहिँ। अब फुलपातीहरू छ, त्यति राम्रोसँग पूजासाजा गर्नु पनि आउँदैन कता।
म चाहिँ स्टोन उचाल्न लागिरहेको छु।
यो चाहिँ अब एकदमै चर्चित हो बराहको।
यो चाहिँ बराक्षेत्र गएपछि स्टोन उचाल्नुपर्छ।
यो ढुङ्गा चाहिँ सानो छ तर उचाल्न बेसी गाह्रो छ नि।
पहिलादेखि नै अब यही भनिरहेको हुन्छ, यो उचाल्यो भने चाहिँ अधर्मीहरूले चाहिँ उचाल्न सक्दैन के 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 भन्छ।
हजुरहरू कतिले त उचाल्नु भएको होला है, मैले पनि सकि नसकी अलिकति बिरामी बिरामी भए पनि उचालेँ। भाइ र मैले मात्रै उचाल्यौँ, अरू चाहिँ अब नउचाल्ने भन्नु थाल्यो।
त्यही पनि खोइ यो त थाहा भएन, तर यो सानोदेखि पनि एकदमै गरुङ्गो छ है।
हामी दुईजना मात्रै, बेसी लाइन बाहिरसम्म पनि लाइन थियो। आम्मामा, यो चाहिँ कुम्भको पूजा, कुम्भ मेलामा यता राधा कृष्ण छ यहाँभित्र। यहाँ चाहिँ कुम्भको पूजा गरिँदो रहेछ, 12 वर्षमा एकचोटि लाग्ने रहेछ। यहाँनिर चाहिँ भित्र चाहिँ राधा कृष्णको मन्दिर थियो। मैले चाहिँ पूजा गरेँ अनि त्यसपछि निस्क्यौँ। अब बाइक स्कुटरमा हिँड्नेको भएर मैले कपाल सपाल पनि बाटेर नत्र भए यस्तो दह्रो हुन्छ कि कपाल, आमामा सिन्का जस्तो बनाइदिन्छ क्या, दाउरा जस्तो। कपाल सपाल बाटेर अब चाहिँ हामी पिक्नीक् स्थल आइसकेको छौँ। कति सामान चाहिँ टेम्पूमै भएको भएर हामीसँग भएको सामान चाहिँ लिएर जाँदैछौँ तल कोसीको छेउमा। हजुरहरू हेर्दै गर्नुहोला।
हामी चाहिँ यहाँनिर चाहिँ अब खानेकुराहरू बनाउँछौँ।
अनि हजुरहरूलाई कस्तो लाग्यो सानो सानो भिडियो?
किनभने आज कुम्भ मेला भन्नु पऱ्यो भने अब यतापट्टि पो हो क्या, अब शीतल आइपुग्छ क्या।
हजुरहरू हाम्रै गाउँघरको हुनुहुन्छ भने चाहिँ रमाइलो लाग्छ होइन, हाम्रो गाउँठाउँ देखाएको छु।
चाहिँ कोशी नदी, त्यहाँ चाहिँ बिच
अब अरूले त कतिलाई थाहा पनि हुँदैन नि त, ए के लाग्यो यस्तो हिँडिरहेको, ए के गरिरहेको, को न को नचिनेको मान्छे भने जस्तो हुन्छ नि त।
गाडीहरू पनि हिँड्न त धेरै ठुलो देखिरहेको छैन त।
यो चाहिँ अहिले चैत वैशाखमा पनि छ, कोसी ठुलै छ। मैले अलिकति माथि छु हामी चाहिँ। यहाँ माथि चाहिँ बोटहरू चल्छ।
बाहिर बाहिर त बेसी गाह्रो हुने रहेछ।
यहाँनिर चाहिँ रुख रहेछ क्या, एकदमै त्यो पिकनिकहरू खानलाई के गर्नलाई चाहिँ। तर हामी चाहिँ जो दिउँसोको 1-2 बजिसकेको थियो सब पूजाहरू गरेर, त्यो भएर बोट जाँदैछ, त्यही भएर लेट भयो क्या। अनि पुरा हावा चलिरहेछ, नत्र भए त कस्तो रमाइलो हुने रहेछ।
हिजो बेलुकादेखि मेरिनेट गरेर राखेको कति खतरा भयो होला।
मेरो चप्पल विवेक भाइले अब काम गर्ने मान्छेले लाउँछ नि। आमा तेल त ओहो my God. आगो अलिक सानो गर्नुपर्छ भाइ, आगो फ्याँक्नु पर्ने रहेछ, आगो सानो गर्नुपर्ने रहेछ, यो त भएन है।
एउटा त्यो
हेलो दाजु, पक्रिन्छ पक्लिन्छ।
म त यतै छु हौ दाजु।
थाल थालमा लाएर टक्क देखाउँछ।
Roasted chicken by the way finish.
हामै जुस होइन त्यो?
जुस।
सिमलदलको जुस।
पेलेर निकालेको।
सिमलदलको जुस।
पेलेर पेलेर निकालेको जुस हो।
यता चाहिँ कोदोको जुस, त्यसलाई पनि पेलेर निकालेको, तिन तलाबाट पेलेर।
कुखुराको पखेटा।
त्यसलाई पनि तेलमा पेलेर बनाएको।
त्यो उयो भयो।
थाल कति को खाने हो त्यो? ठ्याक्क ठ्याक्क उयो सबैजनालाई भाग लगाएर टक्क टक्क गर्नु न। चिउरा पनि थोरै थोरै यसरी सबैलाई।
सबैलाई लगाइदिउँ न भाग चाहिँ।
सबैलाई।
कुन कुन खानु मन छ?
खै मम्मीको त खै?
मम्मीको थालिदिउँ न मलाई।
कहाँ राख्नु?
तिमीलाई चिउरा भुजा।
ओहो, मम्मीको खतरा।
त्यही सबै राख्ने हो नि त, लेभल
एकजना दुईजना।
होइन हौ, घुमाइ घुमाइ गर्नुपर्छ क्या सबै। अनि एउटाको टाउकोमा देखिन्छ, अर्को चाहिँ अनुहारमा पनि देखिन्छ, अनि कसरी हुन्छ?
को चाहिँ घुमाइरहेको छ त नि?
घुमाइ घुमाइ।
ओहो, खाँदैछौँ है, खाँदैछौँ। टक्कसँगले हामीले यो टक्क कुखुराको चाहिँ नि सेकुवा हामी खाँदैछौँ।
चाहिने नै हो।
छैन भने ठुलो देखाउनु न त्यो हातमै हराइरहेको।
कोसीमा आएर चाहिँ नि
ठुलो मासु देखाउनु त मम्मीको जत्रो।
को छ त तल?
हेर्नुहोस् हेर्नुहोस्, ए, हामी रोस्ट खाँदैछौँ, रोस्ट।
ओहो,
अहिले खाइसकेर भन्नु ल।
खाइसकेर भनौँ ल। खाइसकेर न भोलि टोइलेटमा निक्लेपछि। खै त चियाको खै त हौ चिम्टा।
खाँदैन उसले। यसलाई
केही हुँदैन हौ, खाऊ न।
उनीहरू घाउ यत्रो भइसकेको।
केही हुँदैन हौ, खानु।
बेग्लै दिनु न भनेको।
कोही खाने कोही नखाने।
मासु त मैले एकदमै जबरले खाएको।
होइन, उसले यो खाँदैन क्या।
त्यो
मैले दुइटा मासु खाएँ हो।
त्यो खान।
कोल्ड ड्रिङ्क्सहरू खाँदैन।
त्यो पनि खा।
एउटै होइन।
मैले त दुइटा खाएँ। मैले त दुइटा खाएको।
कोही कोहीले त मलाई त धेर भयो।
तिम्रो खाने?
बस।
फेरि अब त्यसले उचाल्नु।
अब चाहिँ हामी घर फर्किँदैछौँ।
जे जस्तो भए पनि हामीले रमाइलो गऱ्यौँ आज। हजुरहरूलाई कस्तो लाग्यो? रमाइलो लाग्यो भने कमेन्ट गरिदिनु होला। हाम्रो उदयपुर, राम्रो उदयपुर। हजुरहरू को को हुनुहुन्छ उदयपुरबाट कमेन्ट गरिदिनु होला भन्दै बाई बाई।